मेरो जीवन सङ्गिनी साथीसँग फोटो खिच्ने रहर थियो, हात मर्केर उपचारमा छिन्, त्यसैले मैले चाहिँ एक पोज दिएँ, एक फोटो लिएँ हजुरहरू। बुढेसकालको तस्बिर त्यति राम्रो त आउँदैन, तर बुढेसकाल भनेर घरमै बसेर सुतेर खाएर बस्ने कुरो पनि भएन, रोग लाग्छ। त्यसैले बुढो तस्बिर, बुढौली फोटो साथीहरू हेर्नुहोस् कस्तो लाग्यो। कुनै ठाउँ स्वर्गमा पुगे जस्तो, कुनै गड गिफ्टेड ठाउँमा पुगे जस्तो। हेर्नुहोस् त नेचुरल कस्तो गिफ्ट गफ्टेड, कति रमाइलो, ब्युटिफुल प्लेस, स्विजरल्यान्ड जस्तो, कुनै मनमोहक ठाउँमा पुगे जस्तो भान भइरहेछ मलाई चाहिँ। हजुरहरूलाई पनि त्यस्तै भइराख्नुपर्छ, भइराखेको होला जस्तो लागेको छ साथीहरू। अब बुढेसकालमा युट्युब क्रिएट गर्न लागियो। अब बुढेसकालमा भिडियो बनाउँदा धेरै धेरै साथीहरूले धन्यवाद पनि दिए, सलाम पनि दिए। यत्रो उमेरमा तपाईँहरूले साहस गर्नुभयो, हिम्मत गर्नुभयो, सोसियल वर्क गर्नुभयो, सामाजिक काम गर्नुभयो भनेर उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। उहाँहरूको हौसलाले म आज यहाँसम्म कोसिस गरिरहेको छु। साथीहरूले मेरा पुरानो भिडियोहरू प्राय आफूले बोलेको भिडियोहरू हेर्न सक्नुहुन्छ, हेर्नुभयो। प्राय भिडियोमा मेरो तस्बिर कमै देख्नुभयो होला, तर यसपालि चाहिँ फोटोसुट भ्लग जस्तै हुने भयो। फोटै फोटोले भरिएको, मेरो फोटै फोटोले भरिएको, मेरो पिक्चरै पिक्चरले भरिएको भिडियो बन्न गयो। त्यसमा तपाईँहरूलाई बोर नमान्नु होला। आगामी दिनहरूमा कुनै कन्टेन्ट लिएर, कुनै विषयवस्तु लिएर भिडियो बनाउने नै छु। तपाईँहरूले हेर्दै गर्नुहोस्। आगामी दिनहरूको भिडियो दैनिक जसो नै आउनेछ। कुनै कुनै दिन विशेष कामले फुर्सद नभएमा, कुनै बिरामी भएमा, कुनै कारणवश एक दुई दिन छुट्न गयो भने अर्कै कुरा हो, नत्र तपाईँहरूलाई एक दिन दुई दिनमा भिडियो लिएर फेरि तपाईँहरूसँग भेट्ने बाचा राख्छु है त। एकजना साथी युट्युब क्रिएटर साथीले मेसेजमा यत्रो उमेरमा यस्तो उमेरमा पनि तपाईँले युट्युब च्यानल खोलेर ठुलो साहस देखाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई सलाम छ भनेर कमेन्ट गरेर मेसेज गर्नुभएको थियो। उहाँले थाहा पाइसक्नुभयो होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। साथीहरू, म घुमिरहेको लोकेसन यस्तो छ हजुर, ल हेर्नु होला, वरिपरि यस्तो छ हजुर लोकेसन। साथीहरू, मेरो भिडियो हेर्ने साथीहरूले सोच्नु भएको होला यो बुढो को होला, कहाँ घर होला, उसको जीवनी विगतमा के गर्थ्यो होला भन्ने जिज्ञासा लागेको होला।
तपाईँहरूले मेरो युट्युब सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु होला ताकि भविष्यमा मेरो जीवनी हेर्ने मौका तपाईँहरूलाई नछुटोस् भन्न चाहेँ।